चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। पितृहरूको परम आशीर्वाद प्राप्त भएर आज यो यज्ञको आयोजना भएको छ। पितृहरूले मोक्ष नपाएर आशीर्वाद नदिएको भए सम्भव थियो त भन्नु त? थिएन। तसर्थ पितृहरूकै आशीर्वादद्वारा हजुरहरूको सतसङ्कल्प पूर्ण बनेको छ र बडा सौभाग्य तपाईँ हामी सबैलाई यसको बहाना भेट हुने मौका मिल्यो र यसैको बहाना हामीले पनि कमसेकम एकपटक फेरि भगवानका लीलाहरूलाई गाउने अर्को एउटा अवसर पायौँ। यसप्रति पनि आयोजक परिवारप्रति कृतज्ञता ज्ञापन गर्दै अब यहाँहरूलाई म कथातर्फ लिएर जान चाहन्छु। हिजो हामीले सप्तम स्कन्धसम्मका कथालाई सुनेका थियौँ। राजा परीक्षितलाई शुकदेवजी महाराज यी कथाहरू सुनाउँदै हुनुहुन्छ। परीक्षित किन गङ्गाको तटमा बसेर भागवत सुन्दैछन्? शुकदेवले भनेका कथाहरू किन त्यति मन लगाएर त्यति धेरै प्रेमसँग सद्भावसँग सुन्दैछन्? थाहा छ नि यहाँहरूलाई? के थाहा छैन भन्नु त? किन आएका उनी गङ्गा तटमा? किन आएका भन्नु त? सर्पले टोकेर तिम्रो मृत्यु हुन्छ भनेपछि 7 दिनमा मर्छौ भन्ने श्राप मिलेपछि बिचरा डराएर आत्तिएर आएका होइनन् त? अब मार्ने भयो नि मलाई भनेर आएका हुन् कि होइन? सहारा माग्दै आउनुभएको, क्या बात। बालाई पनि भाका आइसक्यो। भाका आयो। अच्छा, अनि राजा परीक्षितलाई शुकदेव यी कथाहरू सम्झाउँदै हुनुहुन्छ। परीक्षितलाई परीक्षितसँग भेट गराउने प्रयास गर्दै हुनुहुन्छ। परीक्षितलाई नि परीक्षितसँग परिचय गराउनु छ। राजा परीक्षित सम्पूर्ण राज्यलाई, परिवारलाई, सबै कुरालाई त्याग गरेर आएका छन्। छोराछोरीलाई, पत्नीलाई, सबैलाई छोडेर आएका छन्। अनि फेरि गङ्गाको तटमा आएर पनि हिजो त्यही मृगसँग भरतको माया बसे जस्तो फेरि मन चाहिँ उतै गएर बस्यो भने अर्थ रह्यो त भन्नु त? रहेन। त्यस कारणले गर्दा तिमी भित्रको लोभलाई मार भन्नुभयो। अस्ति हिरण्याक्ष मरेको थियो। हिरण्याक्ष भनेको लोभ हो भनेर जान्नुभएको थियो। अनि हिजो चाहिँ हिरण्यकश्यपु मर्यो। हिरण्यकश्यपु भनेको अहङ्कार मर्यो, अभिमान मर्न पर्यो नि त। म राजा हुँ भन्ने अभिमान अझै रह्यो भने अब भयो नि होइन, अब आराम छ हेर्नु। म राजा हुँ भन्ने अभिमान तिमीसँग रह्यो भने अझै पनि तिमीले प्रार्थना ठिक ढङ्गले गर्न सक्दैनौ भन्नुभयो। त्यसैले अभिमान मार्नुभयो। हिरण्यकश्यपु भनेको अभिमान। अभिमान कहीँ मर्छ भन्नु त? घरभित्र पस्यो भने नि हेर यहाँ मैले जर्मनको टाइल्स लगाएको छु, सामान्य घर हो, एउटा टाइल्सको टुक्रालाई 20,000 पर्छ भन्न थाल्छ। अभिमान भयो कि नै भन्नु त? घरभित्र पस्दा पनि अभिमान हुन्छ, बाहिर निस्कन्छ नि हेर मेरो पहुँच कहाँसम्म छ। कस्ता कस्ता मान्छे, अरे त्यो मन्त्री छ नि मसँग चिया खान्छ, चिया खान आउँछ। अभिमान मर्छ भन्नु त बाहिर जाँदा? अलिकति पढेको रहेछन् सिकाउने, त मलाई सिकाउने के जानेको छस् हौ, होइन? अभिमान मर्छ भन्नु त? बल छ, तागत छ भने जोरी खोज्छस्, एक झापु दियो भने उठ्दैनस् नि, आदि हान्न मिल्दैन भन्छ। अभिमान मर्छ भन्नु त? विद्या भए विद्याको अभिमान, बल भए बलको अभिमान, रूप भए रूपको अभिमान। अभिमान कहीँ मर्छ भन्नु त? कहीँ पनि मर्दैन। तिमी भित्र पनि यदि अभिमान छ भने राजन अभिमानलाई मार, अनि मात्र तिमीबाट प्रार्थना उठ्न सक्छ। परीक्षितले भने अभिमानलाई मार्न के गर्ने? विनम्रतालाई प्रकट गर। विनम्रता कहाँबाट प्राप्त हुन्छ? भक्तिबाट। प्रहलादलाई के भनिन्छ? भक्तिका आचार्य, जसले नवधा भक्तिको कुरा गरे। प्रहलादलाई के भनिन्छ? भक्तिका आचार्य। र भक्तिले हामीलाई के सिकाउँछ भन्नु त? झुक्न सिकाउँदैन। भक्ति गर्दा के गर्नुहुन्छ? भक्त कस्तो हुन्छ भन्नु त? विनम्र, एकदमै नम्र हुन्छ स्वभावैले, जे पनि छ स्वीकार छ, एकदमै सविनम्र बन्दछ। र जब तपाईमा विनम्रता आउँछ नि त्यति बेलादेखि अहङ्कारको दिन गिन्ती सुरु हुन्छ। त्यसैले प्रहलादको आगमन भयो। प्रहलाद नजन्मे पनि त हिरण्यकश्यपुलाई मार्न सकिन्थ्यो नि, तर प्रहलाद जन्माउनु भयो, किनकि प्रहलाद विनम्रताका प्रतीक हुन्, किनकि उनी भक्त हुन्। भक्ति भनेको विनम्रताको, भक्तिले हामीलाई विनम्र बन्न सिकाउँछ, नम्र बन्न सिकाउँछ। अनि दुई वृत्तिहरूको बीचमा अभिमान मर्यो, हिरण्यकश्यपु मर्यो। नृसिंहको माध्यमद्वारा नृ मनुष्य अनि सिंह, यी दुईटाको समागम भयो। दुई वृत्तिहरूको बीचमा अभिमान मर्दछ। तिमीले अभिमानलाई मार्यौ भने नै राजन तिमीबाट सुन्दर प्रार्थना उठ्दछ। अनि गरेको प्रार्थना त्यो परम तत्त्वसम्म, अनि गरेको प्रार्थना त्यो परमात्मासम्म पुग्नेछ।
त्यसपछि तिमीले प्रार्थना गर्नु। आमा बस्नु, अहिले भजन आउँछ। आमा, आमा, माता, ल सुन्नुहुन्न रहेछ। अहिले भजन आउँछ अनि सक्नै पर्दैन, जानु त यहाँ राखिदिने नत्र चढाइदिइहाल्नुहुन्छ नि उहाँहरूले, केही चिन्ता छैन, केही पर्दैन, बस्नु न। भरे कति घुम्न छ, भगवान् कहीँ जानुहुन्न, भरे मध्याह्न विश्रामभरि घुम्दा हुन्छ। कता तार अल्झिन्छ अनि उछिटिन्छ, सब डिस्टर्ब हुन्छ क्या, घुम्ने ओर्ने केही पर्दैन, भरे घुम्ने कि त अघि सुरुमै आएर घुम्ने, यसरी अवरुद्ध हुन्छ नि त, एउटा प्रवाह वेग बन्द हुन्छ कि ध्वस्त हुन्छ। बसिदिन निवेदन गर्छु। जहाँ जाँदा पनि आफूले त्यही गर्नुपर्छ है, किनकि त्यसले तपाईँको शिष्टता, तपाईँको गुण स्वभाव पनि झल्किन्छ, तपाईँको चरित्र झल्किन्छ, तपाईँ कतिको आचारवान हुनुहुन्छ भन्ने कुरो त्यसले देखाउँछ, होइन भन्नु त। त्यस कारणले गर्दा यो बानी चाहिँ सधैँ राख्नुपर्छ। ए ठिकै छ, कान सुन्नुहुन्न, अब बुढाबुढी हुँदै गएपछि त्यस्तै छ। भन्नुभयो सुखदेवले, राजन तिमीले सुन्दर प्रार्थना गर्नको लागि पहिले तिमी भित्रको अभिमान मर्नुपर्छ, लोभ मर्नुपर्छ, ईर्ष्या घमण्ड मर्नुपर्छ, अनि मात्रै प्रार्थना सुन्दर बन्न सक्छ, अनि मात्रै तिम्रो प्रार्थना त्यहाँसम्म पुग्न सक्छ भनेपछि अनि अष्टम स्कन्धमा गजेन्द्र मोक्षको कथाबाट कथा प्रारम्भ हुन्छ। आसित गिरिवरो राजम त्रिकूट इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान् योजनायुतमुच्छ्रितः। आसित गिरिवरो राजम त्रिकूट इति विश्रुत। लताहरू थिए, गुल्महरू थिए, झरनाहरू थिए। अनि त्यहाँ को आउँथे भनेको सिद्ध चारणहरू आएर सेवन गर्दा रहेछन्। सिद्ध चारण गन्धर्व विद्याधर महोरगै किन्नरै अप्सरोभिश्च क्रीडद्भिजुष्टकन्दर। त्यस पहाडका कुना कन्दराहरूमा बडा सुन्दर सुन्दर सिद्ध चारण गन्धर्वहरू आएर खुब रमाउने गर्थे, मनलाई बहलाउने गर्थे। जब मन बेचैन बन्छ त्यहाँ आउँथे, शान्ति भएको अनुभूति हुन्थ्यो। यत्र सङ्गीत सन्नादैर् न ददगुह ममर्षया अभिगर्जन्ति हरयः श्लाघिन परशङ्कया। बडा सुन्दर सङ्गीतको निनाद हुन्छ। अमर्षहरूले आएर, देवताहरूले आएर गीत गान गर्छन्, गन्धर्वहरूले आएर बडा सुन्दर गीत गाउँदछन्, पन्छीहरूले त्यसमा अरू आलाप थपिदिन्छन्, कोयलको कुहु कुहु अनि मयूरको सुन्दर फूलहरूलाई आफ्ना पखेटामा भएका फूलहरूलाई फिजाएर गरेको नृत्य साँच्चै सुहाउँदो हुन्छ, हेर्न लायक बन्दछ। अनि त्यहाँका हरेक लता लहरा फूल वृक्ष सबै सबै त्यस छटामा रमाइरहेका हुन्छन्। मन्दारै पारिजातैश्च पाटला शोक चम्पकै। यसरी मन्दार, पारिजात, पाटल, चम्पक, नरिवल, खजुर, ताल, तमाल, चन्दन, सुरदारु, पंकज कमलहरू, अनेक प्रकारका यस्ता लता लहरा पुष्पहरूले खुब सुसज्जित भएको त्यो पहाड, जहाँ त्यस्तै सुन्दर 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 कमलहरूले सुसज्जित भएको एउटा सरोवर पनि हुन्छ त्यसको फेदमा नि। अनि त्यस पर्वतमा गजेन्द्र बस्ने गर्दथे। गज भनेर हात्तीलाई भनिन्छ, इन्द्र भनेको राजा, हात्तीहरूका राजा थिए।
राजा परीक्षितलाई शुकदेव यी कथा सुनाउँदै हुनुहुन्छ र गजेन्द्र मोक्षको कथा भनेको प्रार्थनाको कला सिकाउने कथा हो। प्रार्थना कसरी गरिनुपर्छ भनेर सिकाउँछ यसले। परीक्षितलाई प्रार्थना गर्ने कला सिकाउँदै हुनुहुन्छ शुकदेव यो कथाको माध्यमद्वारा। एउटा पशुको उदाहरण दिएर सुनाउँदै हुनुहुन्छ। गजहात्ती भनेको त पशु हो नि त। त्यो त्रिकुट नाम गरेको पर्वतमा ऊ बस्थ्यो आफ्नो परिवारको साथमा, बडा प्रेम थियो पत्नी छोराछोरीसँग, एकअर्कामा यस्तो प्रेम, आहा घर होस् त गजेन्द्रको जस्तो उदाहरण हुन्थ्यो, उदाहरणको पात्र थियो। र एक दिन आफ्ना परिवारका सदस्यहरूको साथमा जलपान गर्न भनेर त्यस सरोवरमा उत्रन्छ। सरोवरको पानीलाई धमिल्याइदिन्छ, खलबल्याइदिन्छ, त्यहाँको शान्तिलाई भङ्ग गरिदिन्छ। हामी पनि कहिलेकाहीँ त्यसो गर्छौँ नि, होइन? कति राम्रो फुल फुलिरहेको हुन्छ, फुलमा निहालेर हेर्नु त ईश्वर देखिन्छ। यदि त्यो नजर तपाईँलाई प्राप्त भएको छ भने तपाईँ साँच्चै त्यो गहिराईमा उत्रिन सक्नु भएको छ भने फुल तोड्नु पर्दैन, फुलमै मुस्कुराइरहेको छ नि भगवान। नमार्नु कहिले सजीव प्राणी निर्जीव पूजन, नमार्नु कहिल्यै सजीव प्राणी निर्जीव पूजन, ईश्वर सधैँ चाहने गर्छ श्रद्धाका सुमन। ईश्वर सधैँ चाहने गर्छ श्रद्धाका सुमन। फुल फुलिरहेको छ, त्यहाँ ईश्वर छैन र? फुल जिउँदो फुलमा ईश्वर छ। तर हामी कहिलेकाहीँ बगैँचालाई तहसनहस बनाइदिन्छौँ अनि पूजा गर्छौँ। गजेन्द्र गएर त्यहाँ सरोवरमा खुब जलक्रीडा गर्न लाग्यो। एकले अर्कालाई पानी छ्यापेको छ, खिलखिलाएर हाँसेको छ। त्यहाँ जलमा बस्ने जीवलाई त्यो सह्य भएन, ग्राहलाई त्यो सह्य भएन। उसलाई यस्तो लाग्यो उसको शान्ति कसैले खलबल्याइरहेको छ। ऊ पीडित बन्यो, ऊ छटपटियो, ऊ आक्रोशित भयो अनि उसले आक्रमण गरिदिन्छ। त मेरो शान्ति खलबल्याउने, त मलाई पीडा दिने, त मेरो घर तोड्ने। अनि ग्राहले त्यसरी गजेन्द्रको खुट्टा पक्रेर खिच्न लाग्दछ जलमा। खुब द्वन्द्व सुरु हुन्छ। अब हेर्नु, यति लडाइँ हुन्छ, यति लडाइँ हुन्छ। पत्नी आइन् पहिले त बचाउन भनेर नि, मेरो स्वामीलाई के भयो नि भनेर आत्तिएर आइन्। जसलाई सम्पूर्ण जीवन सुम्पिएको छ, जसलाई आफ्नो जीवनको सौभाग्य सुम्पिएको छ, उसको प्राण जान लाग्दा कसलाई दुख्दैन भन्नु त? एकछिन चौतारोमा भेट भएर छुटिएको व्यक्तिको निधन भयो भने त हामीलाई कति पीडा हुन्छ। जोसँग सँगै जीवनका सारा पलहरू गुजार्ने, जीवनका सुख दुःखहरू साटासाट गर्ने भनेर बाचा कसम खाएको छ, आज ऊ मृत्युको मुखमा पुगेर छटपटाउँदै गर्दा कसलाई दुख्दैन होला? उनलाई खुब दुख्यो, खुब प्रयास गरिन्, अह भएन। छोराछोरीलाई पुकार गरिन्, आए छोराहरू पनि दौडिएर खुब प्रयास गरे, उनीहरूले पनि सकेनन्। अब गजराज निराश बन्दै गए, ती गजेन्द्र नि अब हार खाँदै गए, किनकि अनेक प्रयासहरू गर्दा पनि अब सफल नभएपछि आखिर मृत्यु एक वास्तविकता रहेछ, त्यसलाई स्वीकार्नै पर्ने रहेछ भन्ने उनमा त्यो भाव आयो। जब हामीलाई कालले आक्रमण गर्छ नि, कालले आक्रमण गरेपछि एक दुई दिन रोकथाम होला हैन, छोरोले कमाएको आफ्नो सम्पत्ति खर्चेला, तपाईले आर्जन गर्नुभएको जग्गा बेच्नुहोला, त्यसले के गर्छ, 2-4 दिन भेन्टिलेटरमा 3 दिन जति आयु बढ्ला, 15 दिन बढ्ला, महिना 2 महिना 6 महिना बढ्ला, जिन्दगी नै त प्राप्त हुँदैन, हुन्छ त? गजेन्द्रले भने, देवी मेरो कालमा तिमी नमर, आखिर म त मर्ने कन्फर्मै भयो, निश्चित भयो, किनकि जलको जीवसँग स्थलको जीवले द्वन्द्व गर्न सक्दैन। काल यति शक्तिशाली छ, उसको मुखमा परेपछि कोही पनि छुट्न सक्दैन। त्यसैले म अब कालको मुखमा परिसकेँ, त्यसैले देवी जाऊ गएर आफ्नो परिवारलाई सम्हाल, यी छोराछोरीहरूलाई सम्हाल, छोराछोरीहरूको भविष्य अब तिम्रो हातमा सुम्पिएर म जाँदैछु, मलाई बिदा गर भन्यो उसले।
निस्क तिमीहरू यो सरोवरबाट, अन्यथा मलाई आक्रमण गर्ने कालले तिमीलाई पनि आक्रमण गर्न सक्छ र अकालमा तिम्रो मृत्यु हुन सक्छ, किनकि मेरो त काल आइसक्यो। मन हुन्छ भन्नु त सकिन्छ, सकिँदैन, तर सक्न पर्छ, बाध्य बनिन्छ। हामी आफ्नो प्रियजनलाई चितामा राखेर जलाएर घर फर्किन मन हुन्छ भन्नु त होला, पक्का हुँदैन, तर त्यही चितामा उसलाई राखेर त्यही चिहानमा उसलाई छोडेर फर्किनुपर्छ, यो वास्तविकता। पत्नी निस्किन् त्यहाँबाट, छोराछोरीहरू पनि किनारमा आएर उभिए। अब जीवनको वास्तविकतासँग अत्यन्तै निकट गए गजेन्द्र त्यति बेला, अनि भगवानको दिव्य स्तुति गर्न लाग्दछन्। ओम नमो भगवते तस्मै यत एतस्चिदात्मकं पुरुषाय दिव्याय परेशायाभिधीमहि। जो जगतको कारण हुनुहुन्छ, जो चैतन्य रूपमा सम्पूर्ण जगतमा व्याप्त हुनुहुन्छ, त्यस्ता जगतका बीजरूप परमात्मालाई, परमात्माको म वन्दन गर्दछु, ध्यान गर्दछु भनेर यसरी गजराज प्रार्थना गर्दैछन्। प्रभु अब केही भएन नि, अन्तिम सहारा के त? पत्नीले बचाउन सकिन् भन्नु त सकिनन्, छोराछोरीले सके? सकेनन्, सम्पत्तिले सक्यो बचाउन? केही पनि तपाईँको सहारा बन्दैन। जब त्यो दिन आउँछ नि, त्यो क्षण आइसक्दा ती सम्पूर्ण आफूले भरोसा गरेका चिजहरू, आफूले आशा भरोसा गरेका, विश्वास गरेका सम्पूर्ण चिजहरूले काम गर्दैनन्। सबै सबै तपाईँको सम्पत्ति झोलामै रहन्छ। पचासौँ बिघाको मालिक भए पनि त्यसले पनि प्राण त किन्न सक्दैन, रोगलाई जित्न सक्ने सामर्थ्य त त्यसको पनि छैन। तसर्थ अन्त्यमा गजराजको हाल त्यही बन्यो र त्यो वास्तविकतालाई उनले कमसेकम प्राण छँदै बोध गरे कि यो चाहिँ मूल्यवान भयो, किनकि त्यो वास्तविकतालाई उनले प्राण रहँदैखेरि बोध गर्न सफल भए, जान्न सफल भए। त्यही नै एउटा टर्निङ पोइन्ट बन्यो उनको लागि, त्यही नै एउटा महत्त्वपूर्ण घटना भयो जीवनको, जसले जीवनमा आमूल परिवर्तन दियो। एकदमै निर्द्वन्द्व बनेर मनलाई पूर्ण रूपले एकाग्र बनाएर भगवानको दिव्य चरणको स्मरण गरेर तब गजराजले दिव्य वन्दन गर्दछन्। हे गोविन्द हे गोपाल हे गोविन्द
हे गोपाल अब तो जीवन हारे। हे गोविन्द हे गोपाल, हे गोविन्द हे गोपाल, अब तो जीवन हारे।
गजराज प्रार्थना गर्दैछन्, भन्दैछन्, हे गोविन्द हे गोपाल, मेरो हार भयो, मैले जीवनमा अमृतलाई पाउन सकिनँ, म मृत्युको मुखमा पुगिसकेको छु। त्यसैले हे माधव हे गोविन्द, मेरो हार भयो, म अब तपाईँको शरणमा छु। उनी भन्दछन्, किन यो स्थिति भयो? भगवानले सोध्नुभयो। तब उनले भने, नीर पिबन हेतु गयो सिन्धुके किनारे, सिन्धु बीच बसत ग्राह चरण धरी पछारे। अर्थात् उनी भन्दछन्, नीर भनेर जललाई भनिन्छ, पानीलाई भनिन्छ। पानीको आवश्यकता तब पर्दछ जब हामीलाई तिर्खा लाग्छ। तिर्खालाई संस्कृतमा प्यासो भनिन्छ, तृषा भनिन्छ। तृषाको एउटा अर्थ तृष्णा भन्ने पनि हुन्छ। त्यसैले म जगतमा आएँ के को कारणले? तृष्णाको कारणले आयौँ हामी पनि आउनुको कारण त्यही हो। तृष्णा क्षय भएको थियो भने हाम्रो जन्म हुने थिएन। तृष्णा क्षयम स्वर्ग पदम किमस्ति। तृष्णा शेष रह्यो, वासना शेष रह्यो, त्यसैले गर्दा हाम्रो जन्म भयो। त्यसैले तिमी जन्मेका हौ राजन। राजा परीक्षितलाई सुखदेव भन्दै हुनुहुन्छ।
नीर पिबन हेतु गयो सिन्धुके किनारे। म संसारमा त आएँ, अघि त्रिकुट पर्वतको वर्णन गरेको थियो नि, कति सुन्दर। त्यो मानव शरीर नै हो त्रिकुट पर्वत। सत्व रज तम तीनवटा गुणहरूले युक्त बनेको यो शरीर नै के हो? त्यो पर्वत हो। र त्यहाँ जीव बस्दछ, त्यो जीव भनेकै तिमी हौ राजन। त्यो गजेन्द्रहरू कोही होइन, तिमी स्वयं हौ हे परीक्षित। तपाईँ हामी पनि त्यही जीव हौँ जो त्रिकुट नाम गरेको यो सुन्दर यो शरीर कति राम्रो लाग्छ भन्नु त। यहाँ हामी बस्ने गर्छौँ, यसलाई आश्रय बनाएका छौँ। तर यसको पछाडि एउटा काल छ के, ग्राह छ, मगरमच्छ छ। कालले जब पक्रन्छ नि, पक्रेर खिच्न लागेपछि कसैको केही लाग्दैन। जस्तो सुकै शक्तिशालीलाई पनि रोगले नष्ट गरिदिन्छ, रोगले तहस नहस बनाइदिन्छ। मै हुँ भन्ने व्यक्तिलाई पनि तहस नहस बनाइदिन्छ, समाप्त गरिदिन्छ। रोग त्यति भयानक हुन्छ, खतरनाक हुन्छ। रोगास सत्रवैव प्रहरन्ति देहम, देहलाई कमजोर गरिदिन्छ। सबभन्दा ठुलो शत्रु भनेको रोग हो, काल हो, जसले एक न एक दिन सबैलाई निल्नेछ। त्यसैले गजराज प्रार्थना गर्दछ, नीर पिबन हेतु गयो सिन्धुके किनारे, सिन्धु बीच बसत ग्राह चरण धरी पछारे।
नीर पीवन हेतु गयो सिंधु के किनारे, नीर पीवन हेतु गयो सिंधु के किनारे, सिंधु बीच बसत ग्राह चरण धरी पछारे। हे गोविंद हे गोपाल अब तो जीवन हारे।
गजराज भन्दैछन्, मृत्युको मुखमा पुगेर चार प्रहर युद्ध भयो, ले गयो मझधारे, नाक कान डुब्न लागे कृष्णको पुकारे। चार प्रहर युद्ध भयो, यानि चार प्रहरको दिन हुन्छ अनि चार नै प्रहरको रात हुन्छ। जीवनको दिन पनि सकियो। मानव गजराज भन्दैछन्, मेरो अब जीवनको दिन पनि समाप्त भएर गयो अनि जीवनका रातहरू पनि समाप्त भएर गए। अब मसँग समय रहेन प्रभु, एक दिन पनि शेष छैन, एक रात पनि शेष छैन। नाक कान डुब्न लागे कृष्णको पुकारे। तपाईलाई थाहा छ, मान्छे कहिले धडामसँग मर्दैन। मर्ने प्रक्रिया त जन्मदेखि सुरु हुन्छ, बिस्तारी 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 मर्छ। मृत्यु जो हुन्छ नि, एकसाथ एकैचोटि धडामसँग दुर्घटनाले एक्सिडेन्ट भएर मर्दा पनि मान्छे पूर्ण रूपले मर्दैन। तपाईँ मान्नुहोस् चाहे नमान्नुहोस्, सत्य त्यही हो। तपाईँलाई भरोसा लाग्नु नलाग्नुसँग सत्य थोडी न बदलिन्छ। तिमीलाई विश्वास लाग्दैन भनेर सत्यले आफ्नो स्वरूप बदल्दैन। मर्ने प्रक्रिया नि बिस्तारै हुन्छ, एउटा एउटा सेल्सहरू मर्दै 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 जान्छ अनि पूर्ण रूपले व्यक्ति मर्दछ। बिस्तारै तपाईँ कान सुन्न छोड्नुहुन्छ, श्रवण शक्ति मर्यो, कान मर्यो। बिस्तारै 40 कटेपछि आँखा धमिलो हुन्छ अरे, 40 कट्नेहरूलाई थाहा होला। अनि आँखाको दृष्टि मर्यो, देख्न सक्ने सामर्थ्य मर्यो, त्यसैले बिस्तारै आँखा मर्यो। बिस्तारै छालाले पनि थाहा पाउँदैन, स्पर्श सुख स्पर्श मर्यो अनि छाला मर्यो। बिस्तारै स्वाद मर्यो अनि जिब्रो मर्यो। एक एक सेल्सहरू मर्दै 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 जान्छ अनि पूर्ण रूपले व्यक्ति मर्दछ। त्यसैले गजराज भन्दैछन्, चार प्रहर युद्ध भयो, अब मेरो न दिन रह्यो प्रभु न रात रह्यो। मेरो नाक कान डुब्न लाग्यो भनेको एक एक सेल्सहरू मर्दै मर्दै गइसके। म अब पूर्ण रूपले मर्न मात्रै बाँकी छु, धेरै सेल्सहरू त मरिसके, धेरै सेल्सहरू त मरिसके। चार प्रहर युद्ध भयो, ले गयो मझधारे, नाक कान डुब्न लागे कृष्णको पुकारे।
चार प्रहर युद्ध भयो ले गयो मझधारे, चार प्रहर युद्ध भयो ले गयो मझधारे, नाक कान पुकारे, नाक कान डुबन लागे कृष्ण को पुकारे। हे गोविंद हे गोपाल अब तो जीवन हारे। हे गोविंद हे गोपाल अब तो जीवन हारे।
गजराज भन्दछन्, द्वारिकामा शब्द गयो स्वर भयो भारे, शङ्ख चक्र गदा पद्म गरुडमा सिधारे। अर्थात् जब यसरी गजराज प्रार्थना गर्न लागे नि, प्रार्थना भनेको प्रेमको भाषा हो। तपाईले शब्द कति राम्रो भन्नुभयो, कति सजेका शब्दहरू थिए, कति श्रृङ्गारीका शब्द थिए, प्रार्थनामा त्यसको मूल्य हुँदैन। तपाईको भाव कति स्वच्छ थियो भन्ने कुराको मूल्य हुन्छ। किनकि शब्द भनेका त मुर्दाहरू हुन्, शब्दमा प्राण हुँदैन। प्राण हुन्छ यदि भने भावमा हुन्छ। एउटा सानो उदाहरण दिउँ तपाईलाई। पति अफिस गएका थिए, पत्नी घरमा एक्लै थिइन्। साथीले फोन गरिन् सहेलीले, आऊ न आऊ, आज मेरो जन्मदिन हो के, भरे त बुढाका साथीहरू आउँछन्, मजा हुन्न, अहिले चाहिँ हामी भेला भएका छौँ, एकैछिन मनाइहालौँ, बुढाहरूको अनुपस्थितिमा हामी पनि के कम। साथीले त्यसरी बोलाउँदा उनलाई आफूले सम्हाल्न सकिनन्, उनी गइन् र धुमधामसँग पार्टी चल्न थाल्यो। पार्टी चल्दा चल्दै कति बज्यो भन्ने खबरै भएन। उनले त्यो सब बिर्सिन्, घर पनि जानु छ, पति आउँछन् भन्ने कुरा। उता पति अफिसबाट आए, आएर हेर्दा त घरमा त बडा ठुलो यत्रो ताला लगाएको छ। चाबी खोजी हेरे, चाबी खोज्दा पनि कहीँ छैन। नभएपछि फोन लगाए पत्नीलाई, कहाँ गइछिन् त मेरी देवी प्यारी स्विटी भनेर फोन गरेको। फोन गर्दा त फोन त भित्रै बज्छ। म तिमीलाई माया गर्छु भन्छ रिङटोनले नि, अरू कुनै चाह छैन भन्छ। यता पतिलाई रिस उठेर आँखाबाट धुवा निस्किरहेछ। फोन गर्दा भित्र बज्छ पत्नीको फोन चाहिँ। रिङटोनले के भन्छ, म तिमीलाई माया गर्छु। माया गर्नेले बुढो आउने बेला घरमा ताला लाउँछ। मानौ त्यही फोनको रिङटोनसँग संवाद गर्दैछ बुढा। काहीँ राखी कि यताउता भनेर खोज्छ, चाबी खोजेको नि गमलातिर यताउता कतै हेर्छ, काहीँ देख्दैन। नदेखेपछि रिसले तिर्मिराएर आओस् मात्रै भनेर थुचुक्क बसेको हुन्छ। त्यति बेला टलक्क चाबी टल्कन्छ। हेर्नु, गमलाको फेदमा यसो राख्दै रहेछ नि, अनि खोल्यो, दैलो खोलेर भित्र सोफामा यसो ढल्केर के मात्रै बसेको थियो। पत्नी उताबाट दौडदै आइन्, ला अघि आइसक्यो होला बुढा, चाबी पनि भेटे कि भेटेनन्, फोन पनि छोडेछु नि मार्ने भए आज भन्दै आत्तिँदै बिचरा आत्तिँदै आएको पति जुरुक्क उठे अनि उठेर भने, अरे अरे महारानी आउनुहोस् न, हजुरलाई स्वागत छ। एकछिन एकछिन पाइला चाहिँ नराख्नु है, म गुलाब राखिदिन्छु तपाईँको पैतालामा, अनि मात्रै पाइला राख्नु। हजुरकै प्रतीक्षामा थिएँ महारानी, आज तपाईँको दर्शन पाएर म धन्य धन्य भएँ महारानी भने पतिले। अब भन्नु, पतिले पत्नीलाई महारानी भनेर राम्रो भनेको कि नराम्रो भनेको? शब्द त कति राम्रो छ होइन, महारानी भनेको छ, तर भाव के छ? तँ दुष्टलाई हेर मात्रै न, तेरा सब बङ्गारा झारिदिन्छु भने हो कि होइन? भाव त त्यही हो नि त। हो, त्यस कारणले गर्दा शब्दमा सामर्थ्य हुँदैन। सामर्थ्य केमा हुँदो रहेछ? भावमा हुँदो रहेछ। कुन भावले तपाईँले पुकार गर्नुहुन्छ? गजराजको भाव आज द्वारिकासम्म पुग्यो, किनकि उनले शुद्ध भावले पुकार गरे। प्रार्थना शुद्ध हुनुपर्छ। राजन राजा परीक्षितलाई सुखदेव भन्दै हुनुहुन्छ, हेर्नु, प्रार्थनामा भाव आउन जरुरी छ। तिमीले शब्द सुन्दर बनाउन जान्दैनौ भने कमसेकम भाव त सुन्दर हुन पर्यो नि त, विचार त सुन्दर, मरिजाओस् भन्दै गरेको प्रार्थना राम्रो भयो त? अरे शुद्ध भावले गर्नु न, बिल्कुल डुबेर, अनि पुग्ने ठाउँसम्म पुगिहाल्छ नि प्रार्थना। द्वारिकामा शब्द गयो स्वर भयो भारी। भोजन गर्न लाग्दैनन्थ्यो कृष्ण, थालीमा पस्किएको थियो 84 व्यञ्जन। जब पुग्यो नि गजराजको प्रार्थना, त्यो भाव पुगिसक्दा थालीमा पस्किएको भोजनलाई त्यागेर अनि शङ्ख चक्र गदा धारण गरेर गरुडमा सवार भएर गजराजको उद्धार गर्न भनेर कृष्ण आउनुहुन्छ। द्वारिकामा शब्द गयो स्वर भयो भारे, शङ्ख चक्र गदा पद्म गरुडमा सवारे।
द्वारिका में शब्द गयो सुर भयो भारे। द्वारिका में शब्द गयो सुर भयो भारे। शंख चक्र गदा पद्म गरुड़ लिए सिधारे। गोविंद हे गोपाल अब तो जीवन हारे। हे गोविंद हे गोपाल अब तो जीवन हारे।
जब यसरी भावमय बन्छ नि प्रार्थना, तपाईको प्रार्थना एक्लो हुँदैन, त्यो प्रार्थना सार्वभौम बन्छ। राजन, जब तिमी शुद्ध भावले प्रार्थना गर्छौ, तिम्रो प्रार्थना एकल हुँदैन, त्यो प्रार्थना सार्वभौम बन्छ। गजराजले जब यसरी प्रार्थना गर्दै थिए नि, यो सूरदासको पंक्ति हो र एउटा एउटा शब्द यहाँ यस्तो शब्द छ सुजन भाइ, एउटा शब्द यस्तो छ नि यहाँ, सूर कहे श्याम सुनो शरण हो तिहारे, अब की बार पार करो नन्द के दुलारे। यहाँ जो सूर शब्द छ, सूरको एउटा मतलब हुन्छ देवता भन्ने। सूरदासले मानौ आफूलाई पनि भन्दैछन्, त्यो सामान्य भाव हो, सामान्य दृष्टि हो भने सूर कहे श्याम सुनो, मानौ देवताहरू पनि भन्दैछन् अब गजेन्द्रको लागि, सूर कहे श्याम सुनो। अब गजराजको प्रार्थना एक्लो बनेन, उनको स्वरमा स्वर मिलाएर देवताहरू पनि प्रार्थना गर्दैछन् भगवानसँग। देवताहरूले पनि अब निवेदन गर्दैछन्, भन्दैछन् यो पल्ट चाहिँ त्रुटि नहोस् प्रभु, अब अहिलेसम्म जे जे भयो भयो। सुर कहे श्याम सुनो, अरे श्याम सुन्दर सुन गजेन्द्रको पक्षबाट। त्यसैले हे राजन, जब तिमी इमान्दार बनेर प्रार्थना गर्छौ नि, भावमय बनेर प्रार्थना गर्छौ नि, जब तिम्रो प्रार्थनामा भावरूप जीवन भरिन्छ नि, तब तिम्रो प्रार्थना केवल तिम्रो हुँदैन, तिम्रो लागि त देवताले प्रार्थना गर्नेछन्, प्रकृतिका हरेक वस्तुले प्रार्थना गर्नेछन्, एक एक वस्तुले प्रार्थना गर्नेछन्। अनि सम्पूर्ण प्रार्थना जब सार्वभौम बन्छ, कसरी उसले सुन्दैन? अवश्य पनि उसम्म त्यो तिम्रो प्रार्थना पुग्नेछ। त्यसैले अब तिमीले शुद्ध भावले प्रार्थना गर्नुपर्छ। सुर कहे श्याम सुनो शरण हो तिहारे, अब की बार पार करो नन्द के दुलारे।
सूर कहे श्याम सुनो शरण हो तिहारे। सूर कहे श्याम सुनो शरण हो तिहारे। अब की बार पार करो नंद के दुलारे। अब की बार पार करो नंद के दुलारे। हे गोविंद हे गोपाल अब तो जीवन हारे। हे गोविंद हे गोपाल अब तो जीवन हारे।
सबैजना प्रेमले ताली बजाएर कति सुन्दर बन्छ प्रार्थना भने नि,
हे गोविंद हे गोपाल अब तो जीवन हारे।
सारा देवताहरू पनि अब गान गर्दैछन्। जय जय श्री कृष्ण चन्द्र नन्द के दुलारे,
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे।
जय जय श्री कृष्ण चन्द्र नन्द के दुलारे,
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे।
नन्द के दुलारे कान्हा यशोदा के प्यारे,
नंद के दुलारे कान्हा यशोदा के प्यारे। जय जय श्री कृष्ण चंद्र नंद
के दुलारे,
जय जय श्री कृष्ण के दुलारे।
प्रेमले सबैजना गाए। हाम्रो पनि प्रार्थना अब उसम्म पुग्नुपर्छ।
कृष्ण चन्द्र नन्द के दुलारे,
हाम्रो पनि प्रार्थना अब त सुन्न पर्यो नि कृष्णले। प्रेमले गाउने सबैजना।
के दुलारे। जय जय श्री कृष्ण चन्द्र नन्द के दुलारे, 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 जय जय श्री कृष्ण चन्द्र नन्द जय
के दुलारे, जय श्री कृष्ण चन्द्र नन्द के दुलारे, जय जय श्री
जय
जय जय श्री कृष्ण चन्द्र
जय
जय जय श्री कृष्ण चन्द्र नन्द के दुलारे, जय जय श्री कृष्ण
जय गोविन्द
जय जय श्री कृष्ण चन्द्र नन्द जय जय श्री कृष्ण चन्द्र नन्द के दुलारे, जय जय श्री कृष्ण चन्द्र नन्द के दुलारे, जय जय श्री कृष्ण चन्द्र नन्द के।
जय
श्री कृष्ण चन्द्र भगवान को भागवत भगवान को पनि चाहिँदैन।
जय हो,
भगवानलाई दिनको लागि ठुलो वस्तु केही पनि चाहिन्न। स्वन्तः सरस्युर्बलेन गृहीतार्तो दृष्ट्वा गरुत्मति हरिं ख उपात चक्रम उक्षिप्य शाम्बुजकरं गिरमाह कृच्छ नारायणो खिल गुरु भगवन् नमस्ते। तपाईसँग जे छ नि त्यही अर्पण गर्ने हो, बस प्रेमले अर्पण गर्नु, भावमय बनेर अर्पण गर्नु। हिन्दू धर्ममा त धेरै विकल्प छ। यो सनातन जो संस्कृति छ हाम्रो, यस संस्कृतिभित्र अत्यन्तै धेरै विकल्प छ। केही छैन भने बगरको बालुवा त कसैको पनि होइन नि त, त्यो त सबैको हो। तपाईसँग केही छैन भने बगरको बालुवा पनि भावमय बनेर अर्पण गर्न सक्नुहुन्छ भनेर हाम्रै दर्शनभित्र लेखेको छ। त्यसको मतलब यो होइन कि फेरि गोजीमा टन्नै लुकाएको छ, ब्याङ्कमा मजाले भरपुर राखेको छ, ब्याङ्कको ब्याज खाएर बसेको छ, अनि त्यस्तो पनि लेखेको रहेछ शास्त्रमा भनेर अनि बलुवा चढाउँदा त त्यो त आफैलाई दिएको धोका भयो नि त। बाहुनलाई के दिनु, भगवान्लाई के दिनु, त्यो चाहिँ आफैलाई दिएको धोका भयो, त्यो चाहिँ अलग विषय हो फेरि। तर तपाईँले जे छ नि त्यो आफूमा भएको चिज अर्पण गर्ने हो। मन्दिरमा त भिखारी भएर जाने होइन कि, मन्दिरमा त कमसेकम कृतज्ञता ज्ञापन गर्न जाने हो। प्रार्थना नि राजन, अब त तिमीसँग धेरैवटा दिन छैनन्, चारवटा दिन त बितिसके, अब कति दिन छन् तिमीसँग? कमसेकम प्रार्थना गर्दै गर्दा यो कुरा याद राख, यो शरीर जसले दियो उसप्रति तिमीले कृतज्ञता ज्ञापन गर्नुपर्छ कि पर्दैन? आभार प्रकट गर्नुपर्छ कि पर्दैन? तिमीले धन्यवाद भन्नुपर्छ कि पर्दैन? हमें तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। कमसेकम शुक्रिया अदा गर्नुपर्छ कि पर्दैन? तिमीलाई त्यस्तो लाग्दैन? तिमीले शरीर छोड्दैछौ, राजा परीक्षितलाई शुकदेव भन्दै हुन्छ, शरीर छोड्दै गर्दा कमसेकम जसले यो जीवन दियो प्रति कृतज्ञता ज्ञापन गर्न पर्दैन? मान्नु म अन्धो हुँ, म के हुँ? अन्धो हुँ। अनि मैले हजुरलाई भने मलाई आँखा दिनु न, म तपाईँको आँखाले दुनियाँ हेर्न चाहन्छु। कति पैसामा दिनुहुन्छ ल भन्नु त? कोही अन्धोले आएर आँखा तपाईँको माग्दा कति पैसामा दिने ल भन्नु? आज कति चाहियो? 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 10 लाख, 20 लाख, 30 लाख, 50, 80, 1 करोड, 1.5 करोड, 2 करोड, 3 करोड चाहिएन? आँखो बेचिँदैन। एउटा आँखाको मूल्य अनमोल छ। अब मेरो किडनी फेल भयो, दिनु कतिमा दिने? 2 करोड, 3 करोड, 10 करोड कतिमा दिने? एउटा किडनीको मूल्य त्यति छ, अनमोल छ, तपाईँ दिन चाहनुहुन्न। अनि जीवनप्रति गुनासो गर्न सुहाउँछ, मलाई भगवान्ले केही पनि दिएन। एक एक अङ्ग तपाईँ करोड करोड दिँदा बेच्नको लागि राजी हुनुहुन्न, अनि मन्दिरमा जानुहुन्छ गुनासो गर्ने, केही दिएन भगवान्ले। त्यहाँभन्दा कति दिनु? अब त तपाईँले गर्ने हो नि, अब पाखुरा बजाउने हो, अब पसिना बगाउने हो, सबै तपाईँलाई सम्पत्तिको पनि पैसाको पनि माला लाएर उसैले बिदा गर्नुपर्ने हो र। यहाँभन्दा के दिनु, अरू कति दिनु? हद भएन। त्यसकारण जीवनप्रति तिमीले गुनासो होइन, कृतज्ञता ज्ञापन गर्नुपर्छ राजन भनेको यो कथाले। बुझ्नुभयो?
गजेन्द्र मोक्षको कथा भनेको के रहेछ? प्रार्थनाको कथा। प्रार्थना कसरी गर्ने भनेर राजा परीक्षितलाई शुकदेव सिकाउँदै हुनुहुन्छ। प्रार्थना शुद्ध हुन पर्दैन, कमसेकम मन्दिर जहाँ त भन्नु न, भगवान यत्रो जीवन दिनुभयो, म आभार प्रकट गर्न आएको, धन्यवाद भन्न आएको प्रभु, तपाईँले दिएकै वस्तुले त म संसार हेरिरहेको छु, तपाईँले आँखा दिनुभयो। यदि गर्भमै तपाईँ भएको बेला तपाईँलाई आँखा प्राप्त नभएको के हुन्थ्यो? आँखा दिनुभयो त्यसैले धन्यवाद भन्न आएको, कान दिनुभयो त्यही भएर सुन्न सकेँ धन्यवाद भन्न आएको, खुट्टा दिनुभयो त्यसैले हिँडेर यहाँ आउन सकेँ धन्यवाद भन्न आएको, मन्दबुद्धिको जन्माउनु भएन केही कुरा सोच्न सकेँ त्यसैले धन्यवाद भन्न आएको। कमसेकम आभार प्रकट गर्ने हो नि त। प्रार्थना भनेको त के हो? कृतज्ञता ज्ञापन गर्ने होइन। प्रार्थना भनेको भिख माग्ने हो र? नत्र त भिख माग्ने भनिहाल्थ्यो नि शीर्षकै। भिखारी जस्तो भएर प्रार्थना गर्दा हुन्छ? मन्दिरमा गएर नि मान्छे के भन्छ, मेरो त छोरो पास भइहाल्यो, छोरो पास बनाउने जिम्मा ल्याएछ भगवान्ले। त्यस्ता साना साना ठेक्का लिएर बस्ने ठेकेदार हो र? अरे ठेकेदार भन्दा पनि तल गिराइसक्यो कि मान्छेले ईश्वरलाई। त्यो त अनन्त चैतन्य हो। तसर्थ कमसेकम प्रार्थना कस्तो हुनुपर्ने रहेछ? बिल्कुल प्रार्थना मात्रै प्रार्थना होस्, प्रार्थना केवल प्रार्थना होस्। त्यो क्षणको कल्पना गर्नु त, जस्तो गजराजको प्रार्थना भयो, जस्तो गजेन्द्रको प्रार्थना भयो, त्यस्तो होस् प्रार्थना। बस प्रार्थना यसकारण गरियोस् कि प्रार्थनाको लागि नै प्रार्थना गरियोस्। तिमीले त्यस्तै प्रार्थना गर्नु। गजराज नतमस्तक बनेर प्रार्थना गरे। उनको चरण पक्रिरहेको ग्राहलाई भगवानले उद्धार गरिदिनु भयो अनि गजराजलाई गलामा लगाउनु भयो। आज उनी तृप्त बने, मुक्त बने, अमृतमय बने। तसर्थ प्रार्थना त्यस्तै हुनपर्छ राजन तिम्रो पनि। एउटा पशुको उदाहरणद्वारा हेर्नु कति सुन्दर गरी शुकदेवले सम्झाउनु भयो परीक्षितलाई। हामीले पनि प्रार्थना कसरी गर्नुपर्ने रहेछ बुझ्नुभयो? बिल्कुल शुद्ध भावले मन्दिरमा जाँदाखेरि प्रभु कमसेकम जीवन दिनुभयो, यसप्रति हार्दिक आभार छ, हार्दिक धन्यवाद छ। एउटा हिन्दी कविता छ, भजन छ, तपाईँहरू कति बुझ्नुहुन्छ थाहा छैन। आउनुहोस् यो भजनको माध्यमले हामी आभार प्रकट गरौँ। यसले भन्दछ, हमें तुमने दाता बहुत कुछ दिया है, मलाई तिमीले दाता धेरै थोक दिएका छौ, तिमीलाई धन्यवाद छ, तिमीलाई धन्यवाद छ भन्छ भजनले नि। हमें तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। न मिलती अगर दी हुई दाता तेरी, तो क्या था जमाने में औकात मेरी, तुम्ही ने दिया मैंने खाया पिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। तिमीलाई धन्यवाद छ, तिमीलाई धन्यवाद छ। आउनुहोस् गजेन्द्रको स्वरमा स्वर मिलाएर आज कमसेकम परमात्मालाई यो भजनको माध्यमद्वारा प्रार्थना गरौँ। कमसेकम आज परमात्माप्रति धन्यवाद अर्पण गरौँ।
मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया। मुझे तुमने दाता बहुत कुछ दिया है, मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया।
सबैजना ताली बजाउनुहोस् प्रेमले, अहो भावका साथमा। जसले यो जीवन दियो, यो अवसर दियो, यो समय दियो, उसको लागि आभार प्रकट गर्नुहोस्।
न मिलती अगर दी हुई बात तेरी, न मिलती अगर दी हुई बात तेरी, तो क्या थी जमाने में औकात मेरी, तो क्या थी जमाने में औकात मेरी। तुम्ही ने तो जीने के काबिल किया है, तुम्ही ने तो जीने के काबिल किया है, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया। किया कुछ न मैंने शर्मसार हूँ मैं, किया कुछ न मैंने शर्मसार हूँ मैं, तेरी रहमतों का तलबगार हूँ मैं, तेरी रहमतों का तलबगार हूँ मैं। दिया कुछ नहीं बस लिया ही लिया है, दिया कुछ नहीं बस लिया ही लिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया। मुझे है सहारा तेरी बंदगी का, मुझे है सहारा तेरी बंदगी का, है जिस पर गुजारा मेरी जिंदगी का, है जिस पर गुजारा मेरी जिंदगी का। मिला मुझको जो कुछ तुम्ही ने दिया है, मिला मुझको जो कुछ तुम्ही ने दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया।
सबैजना प्रेमले ताली बजाएर।
मुझे तुमने दाता बहुत कुछ दिया है, मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया।